मेरो 15-16 वर्ष अगाडिको एउटा पुरानो गीत आज रेकर्ड गर्ने सौभाग्य पाएको छु र त्यसमा पनि हाम्रो सुप्रसिद्ध गायक नेपाल आइडलका सुप्रसिद्ध मलाई खुबै मनपर्ने प्रबिण बेडवालजीसँग यो गीत गर्न पाइयो, अत्यन्तै खुसी लागेको छ। त्यसै गरी यो गीतको सङ्गीत चाहिँ सुरेन्द्र पुरामी भाइले गर्नुभएको, साह्रै राम्रो चाहिँ तपाईँ गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ उति नै मिठो। र यसको एरेन्ज चाहिँ हाम्रो सुप्रसिद्ध गायक, संगीतकार र चाहिँ यो शास्त्रीय सङ्गीतको ज्ञाता, मास्क पनि खोलिदिनु होला प्लिज, प्रवीण,
नमस्ते। कोसिस गरेको छु म। अरेन्ज म खासै धेरै त गर्दिनँ, यस्तो छ।
हाम्रो चाहिँ भबिन ढुङ्गानाजीले होइन, भबिन ढुङ्गाना
भबिन ढुंगाना सर।
हस्, thank you so much.
भाइले गर्नुभएको छ। आज र साथ दिन हाम्रो प्रसिद्ध संगीतकार दिनेश बान्तवा राई पनि, दिनेश बान्तवाज्यू पनि हुनुहुन्छ हामीसँग। र यो गीत यहाँहरूलाई सुनाउन गइरहेको छौँ र यसका लागि चाहिँ प्रवीणजीलाई दुई शब्द राखिदिनु म अनुरोध गर्छु।
सम्पूर्ण नमस्कार है, जति पनि हुनुहुन्छ स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। जाडो बेला छ, अलिक न्यानो भएर बस्नुहोस्। अन्तिमलाई चाहिँ एकदम thank you so much. मलाई गीतको लागि चाहिँ मैले स्वीकार्ने अवसर पाएँ यो निमित्त है, निम्तो स्वीकार्ने के अरे अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद, म आभारी छु। गीत एकदमै मिठो भएको छ, हजुरले सुनेर प्रतिक्रिया दिनु होला के छ कस्तो छ, अनि रिलिज भएपछि त्यसलाई चाहिँ सुनिदिनु होला अनि सेयर गरिदिनु होला। अहिलेको लागि चाहिँ हामी गीततर्फ लाग्छौँ।
सानो तिम्रो दिल भित्र फुल्न पनि सकिएन, तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन, तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन। सानो तिम्रो दिल भित्र फुल्न पनि सकिएन। छाडी जानु रहेछ आखिर झुटो माया लायो किन, धोका दिनु थियो भने बाचा कसम खायो किन, छाडी जानु रहेछ आखिर झुटो माया लायो किन, धोका दिनु थियो भने बाचा कसम खायो किन, दिल मेरो तडपाएर तिमी खुसी हुन्छौ भने, प्राणै लिन सक्छौ सानो तिमी सुखी हुन्छौ भने, ओ प्राणै लिन सक्छौ सानो तिमी सुखी हुन्छौ भने। सानो तिम्रो दिल भित्र फुल्न पनि सकिएन।
धन्यवाद यो हाम्रो लाइभ हेरिदिनु भयो र यहाँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लिएको छ। र यो रेकर्डिङमा सहयोग गर्नुहुने सेवा रेकर्डिङ स्टुडियो अशोकजी, पदम भाइ लगायत सम्पूर्ण यो सेवा रेकर्डिङ स्टुडियोको होल टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग पछि यो गीत पुरा भइसकेपछि यसको यहाँहरू समक्ष आउनेछ, यहाँहरूले सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने विश्वास सहित यहाँहरूलाई म
सम्पूर्ण टिमलाई
हस् त,
धन्यवाद दिन
हार्दिक बधाई छ सेवारिङको तर्फबाट।
thank you, thank you so much,
दिपन सर लगायत सम्पूर्ण टिम, भबिन सर, प्रवीणजी, संगीतकारजी भोजपुरमा हुनुहुन्छ होला होइन, पछि अब उहाँलाई पनि सुनाउनु पर्ने
thank you, thank you.
सुरेन्द्रजी, सुरेन्द्र पुलामीलाई धन्यवाद भन्नुहोस्।
हुन्छ।
हस्।